नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। दर्शकबिन, आजको यो कार्यक्रममा हामी सामान्य राजनीतिक बसाई, सामान्य राजनीतिक संवाद अनि राजनीतिक विश्लेषणभन्दा बाहिर गएर विकास निर्माणका कुरा गर्छौँ। कर्णाली प्रदेश सधैँ विकटको, सधैँ पछि परेको, पछि पारिएको अनि विकास र समृद्धिको सम्भावना छैन। यहाँनिर कर्मचारी जान मान्दैनन्, यहाँका जनप्रतिनिधिले काम गर्दैनन्, यहाँबाट चुनिएर आएका जनप्रतिनिधि जनताप्रति उत्तरदायी हुँदैनन् भन्ने खालको आम रूपमा काठमाडौँको बुझाइ, सहरी क्षेत्रको बुझाइबाट बाहिर निस्किएर आज हामी कर्णाली प्रदेशमा सङ्घीयता कार्यान्वयनमा आइसके पछाडि पक्कै काहीँ न काहीँ केही विकास त भएको छ होला नि, जनता उत्साहित भएका होलान्, जनपक्षीय काम भएको होला, विकास निर्माण अघि बढेका होलान्। यिनी अनुमानमा केन्द्रित रहेर संवाद गर्दैछौँ कर्णालीको वास्तविकता। त्यसमा पनि जाजरकोटको कुशे गाउँपालिकाका अध्यक्ष हरिचन्द्र बस्नेत आज हामीसँग संवादमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आम रूपमा श्रोतालाई हेर्दाखेरि अलिकति असामान्य लाग्छ होला, यहाँ सङ्घका मन्त्री, केन्द्रीय संसदका प्रतिनिधि, राष्ट्रिय राजनीतिका विश्लेषण गर्नेहरू, धुरन्धर अब्बल व्यक्तित्वहरू आउने यो ठाउँमा एउटा जाजरकोटको, त्यसमा पनि विकट कुशे गाउँपालिकाको अध्यक्ष किन आइराखेको छ? त्यो आम रूपमा उठ्न सक्ने स्वाभाविक जिज्ञासा भयो। तपाईँसँग चाहिँ मेरो जिज्ञासा, स्थानीय सरकारको प्रतिनिधि भएर तपाईँले जिम्मेवारी सम्हालिसके पछाडि तपाईँको गाउँपालिकामा जनताले गाउँमा सिंहदरबार पुगेको अनुभूति गर्न पाए कि पाएका छैनन्, के छ त्यहाँको अवस्था?
राज्यले तीन तहको सरकारको परिकल्पना गर्यो। तीन तहको सरकारको परिकल्पना गरिसकेपछि 2072 सालको जारी संविधानमा त्यो खालको व्यवस्था भइसकेपछि राज्य तीन तहका सरकारमा वर्गीकरण भयो, जसमध्ये स्थानीय तहको एउटा सरकारको मैले नेतृत्व गरिराखेको छु। म आफू निर्वाचित भएको झन्डै 30 महिना पुरा, झन्डै 30 महिना पुग्न थाल्यो। यो बेलाभित्र, यो बेलासम्म, आजका दिनसम्म, आजको समयसम्म 30 महिनाको यो अवधिसम्म, यो भित्रको चाहिँ नि आजको यो ड्युरेसनसम्म कुशे गाउँपालिकाका आम नागरिकहरू, कुशे गाउँपालिकाका चाहिँ नि सबै बासिन्दाहरूले आज काठमाडौँमा रहेको सिंहदरबारले गाउँपालिका, कुशे गाउँपालिका जस्ता जाजरकोट जिल्ला जस्ता यी विगतका ठाउँका मान्छेहरूलाई त्यहाँका वास्तव मान्छेको वास्तविक जनजीविका, त्यहाँको वास्तविक चाहिँ यथार्थता बुझ्न सकेन। नसकेको हुनाले चाहिँ नि देशमा ठुलो एक खालको चाहिँ नि परिवर्तन भयो। त्यो परिवर्तन पश्चात चाहिँ तीन तहका सरकारहरू परिकल्पना गरियो। गरिए पश्चात कुशे गाउँपालिका मात्र होइन, देशका 753वटा स्थानीय तहले आम रूपमा मलाई लाग्छ आम रूपमा त्यहाँको चाहिँ सिंहदरबारको अधिकार प्रत्यक्ष टोलमा, प्रत्यक्ष बस्तीमा आम नागरिकले पाएको हुनुपर्छ भन्ने मलाई लाग्छ भने कुशे गाउँपालिकाका हकमा त्यहाँका नागरिकले सिंहदरबारको अधिकार मात्र होइन, एउटा नागरिकले सामान्य आफ्नो जीवनयापन गर्दाखेरि राज्यले जो आफ्नो चाहिँ उत्तरदायित्व अथवा राज्यले आफ्नो जो खालको चाहिँ आफ्नो दृष्टिकोण अथवा जो खालको अभिभावकत्व निभाउनु पर्थ्यो त्यो निभाउनका लागि अहिले कुशे गाउँपालिकाका आम नागरिकहरूले त्यो महसुस गरेर राखेर अगाडि बढेको मलाई अनुभूति भएको छ।
प्राथमिकताका कुरा हुन्छन् नि, जस्तो हामी काठमाडौँतिरको प्राथमिकताको कुरा गऱ्यौँ भने ओभरहेड ब्रिज बन्नु पर्यो, अन्डरपास बन्नु पर्यो, रेल कुद्नु पर्यो, पानी जहाज आउनु पर्यो, हुन्छ नि, ठाउँ अनुसारको, भूगोल अनुसारको एउटा आवश्यकताका कुरा, ठुल्ठुला विश्वविद्यालयको परिकल्पना गर्छौँ, मेडिकल कलेजको परिकल्पना गर्छौँ। तर दुर्गमका, किनभने आम रूपमा कर्णालीको समस्या हो यो, तपाईँले बोलिराखेको समस्या, तपाईँसँग लिन खोजिराखेको समस्या, दुर्गमको चाहिँ विकासका प्राथमिकताहरू के हुने रहेछन्, के हुँदाखेरि जनताले परिवर्तनको अनुभूति गर्दा रहेछन्?
अब सर्वप्रथम त यो नेपालमा चाहिँ नि यो मैले फेरि पनि जोडेँ, जारी संविधानपछि जो खालको चाहिँ नि एक खालको राज्यको संरचना भयो, पुनःसंरचना भयो। पुनःसंरचना पश्चात जाजरकोट जिल्लाको मैले जिल्ला आफ्नै जिल्लाभित्रको कुरा जोडेँ, जाजरकोट जिल्ला राज्यबाट चाहिँ नि हिजोदेखि चाहिँ पछाडि परिएको जिल्लाको रूपमा चाहिँ नि यसो चाहिँ गणना गर्दाखेरि त्यहाँभित्र देखिन्छ। तथापि अहिले पछिल्लो चरणमा जाजरकोट जिल्लाका चाहिँ 7वटा स्थानीय तह छन्, साबिका 30वटा गाउँ विकास समितिहरूले बनेको एउटा जिल्ला हो र अहिले 7वटा स्थानीय तह छन्, जसमध्ये 4वटा गाउँपालिका छन्, 3वटा नगरपालिका छन्। त्यो मध्ये जाजरकोट जिल्लाको उत्तरी भेगमा जुम्लाको सिमानासँग जोडिएको अझ त्यो सातै मध्ये चाहिँ दुर्गममा रूपमा गनिने मेरो गाउँपालिका गनिन्थ्यो। म चुनाव निर्वाचनको बेला अथवा चाहिँ 2074 साल वैशाख 31 गतेको आम निर्वाचन घोषणा हुँदाखेरि, स्थानीय निर्वाचन घोषणा हुँदाखेरि त्यति बेला कुशेलाई चाहिँ नि त्यो रूपमा त्यो 7वटा तहभन्दा अलिक पछाडिको अथवा चाहिँ विकटका रूपमा बनिन्थ्यो। म आफू निर्वाचित भइसकेपछि मैले सुरुका वर्षमा सडक वर्षका रूपमा त्यहाँका आम नागरिकको चाहिने जनचासो, त्यहाँका चाहिने कुशे गाउँपालिकाका सबै मान्छेको, सबै आम नागरिकको, सबै चाहिने बालबालिकादेखि विभिन्न चाहिने धर्ममान्य अथवा अरू फरक विचार राख्ने मान्छे सहितसँग मैले बुझ्दाखेरि त्यहाँका मान्छेको पहिलो प्राथमिकता के ठान्यो मैले आफूले महसुस गर्ने, मोटर बाटो चाहियो, मोटर बाटो चाहियो।
बाटो चाहियो मलाई,
अब मोटर बाटो भनेपछि अब दुर्गमताका हिसाबले गाडी मोटर चाहिने ट्र्याक्टर हिँडेको देख्न चाहिने त्यहाँको मान्छेको चाहिने आकाङ्क्षा इच्छा देखिन्थ्यो त्यस्तो। त्यो भइसकेपछि मैले सुरुको वर्षमा कुशे गाउँपालिकामा सडक वर्षका रूपमा मनाएर झन्डै 97 किलोमिटर मैले आर्थिक वर्ष 74-75 को बजेटबाट मैले त्यहाँ बाटो निर्माण गरियो र बाटो निर्माण भइसकेपछि बाटो निर्माण भयो र बाटो निर्माण भइसकेपछि अहिले पछिल्लो चरणमा मान्छेहरूले केही सिजनेबल रोडहरू अहिले लागिरहेको छ, केही बर्खा वर्षाका समयहरू बाहेक अरू बाँकी मेरो गाउँपालिकामा 9वटा वडा छन्। 9वटा वडाहरूमा चाहिँ अहिले 2-3 महिना बाहेक अरू सबै वडाहरूमा चाहिँ मोटर बाटो पुगेको छ र त्यहाँ गाडी पनि गुड्छ।
गाडी कुद्छ,
तथापि मान्छेले चाहिँ नि अब त्यो पुगिसक्यो, अब मोटर बाटो पुगिसकेपछि मान्छेको आवश्यकता एकपछि अर्को एकपछि अर्को गर्दै त्यो स्वाभाविकले त्यसो जोडिएर आउँछ।
जोडिएर आउँछ।
र अब काठमाडौँको नागरिकले, काठमाडौँमा बस्ने एउटा नागरिकले र कुशे गाउँपालिकामा बस्ने नागरिकका चाहिँ कल्पनाबीच, नागरिकका चाहिँ सोचाइबीच त भिन्नता आउनुपर्ने त स्वाभाविक पनि भिन्नता आउँछ। काठमाडौँमा बस्ने नागरिकले पानी जहाजको परिकल्पना गरेको हुनसक्ला, काठमाडौँमा बस्ने नागरिकले ठुलो चाहिँ नि आकाशे पुलको परिकल्पना गरेको हुनसक्ला, ग्राउन्ड के अरे अन्डरग्राउन्ड मोटर बाटोको परिकल्पना गरेको हुनसक्ला। तथापि हाम्रो गाउँपालिकाका मान्छेले अहिले सामान्य रूपमा मोटर बाटो पुगोस् भन्ने इच्छा गरेको छ र पुग्यो पनि। र त्यसपछि मान्छेको आकाङ्क्षा बढ्दै जान्छ। अब त्यसपछि अब बाटोको स्तरोन्नति भएर सधैँ अब 12 महिना बाटो चल्दै हुन्थ्यो भन्ने छ।
अब स्तर उन्नति भइदिए हुन्थ्यो मेरो गाउँको बाटो।
त्यसपछि शिक्षाका क्षेत्रमा चाहिँ शिक्षा पनि अब सँगसँगै अगाडि बढाइदियो हुन्थ्यो, अब शिक्षा पुग्यो, खानेपानी पनि त्यसरी पुग्यो हुन्थ्यो। यी विभिन्न खालका मान्छेका परिकल्पनाहरू छन्। यो परिकल्पनाको पहिलो तपाईँले चाहिँ नि राखेको जिज्ञासा जस्तै पहिलो जिज्ञासामा चाहिँ मोटर बाटो लगायत चाहिँ पूर्वाधारका चाहिँ विकासमा मान्छेको चाहिँ बढी आकाङ्क्षा थियो, त्यो आकाङ्क्षा अनुसार हामीले चाहिँ काम गरेका छौँ अहिले।
अर्को जस्तो विकास निर्माणकै कुरा गर्दा यो बिचमा हामीले जाजरकोटका हाम्रा संवाददाताले पठाएका समाचारहरू हेर्दा धेरै प्राकृतिक विपत्ति, पहिरो, बस्ती बढे डुबान, कटानका कुराहरू, डुबान त नभनौँ कटानका कुराहरू, भुछेको कुराहरू धेरै जाजरकोटबाट पनि आए। हामीले गरिराखेको विकास वैज्ञानिक भएन
होइन, यस्तो छ। अब यो
अथवा यो समस्यालाई भोलिका दिनमा अरू दोहोरिन नदिनको लागि केही न केही अब सावधानीको बाटोतर्फ गइराख्नु भएको छ।
होइन, मैले अघि पनि भने एउटा कुरा के हो भने हामी आफ्नो आकाङ्क्षाभन्दा पनि हामी चाहिँ जननिर्वाचित भइसकेपछि जनताबाट मत प्राप्त गरेर एउटा चाहिँ सार्वजनिक पद धारण गरिसकेपछि हामीले आम नागरिकको चाहिँ पहिलो आकाङ्क्षा के हो त्यतातिर केन्द्रित हुनुपर्छ। र त्यसपछिको कुरामा हामीले अहिले अब मैले चाहिँ यहीँनिर कुरा जोड्न चाहन्छु। कुशे गाउँपालिकामा 9वटा वडामा झन्डै अहिलेसम्म 142 किलोमिटर 2 वर्षको 2 आर्थिक वर्षको पैसाले बाटोको ट्र्याक ओपन भयो। बाटोको ट्र्याक ओपन हुँदाखेरि पनि हामीले त्यसपछि के परिकल्पना गऱ्यौँ भने बाटोको ट्र्याक ओपन भइसकेपछि यसले चाहिँ वातावरणीय पर्यावरणमा पनि अलिकति असर पारेको र यसले चाहिँ बाटोले चाहिँ ठाउँ ठाउँ चाहिँ छिया पारेर बाटो खन्दाखेरि पनि यसले चाहिँ बस्तीहरू जोखिम हुने, तपाईँले भने जस्तै अघि चाहिँ बाढीहरू कतै के अरे यो पहिरो आएको र केही मान्छेका चाहिँ जनजीवी के अरे जनधनको पनि क्षति भएको यो विभिन्न समाचारहरूमा जाजरकोट मात्र होइन कर्णालीका विभिन्न ठाउँबाट बर्खाको समयमा आउने गर्छ। त्योलाई चाहिँ हामीले मध्यनजर गरी त्यसका वरिपरिमा रहेर हामीले यो वर्षदेखि कुशे गाउँपालिकाबाट विनियोजित बजेटमा झन्डै 1 करोडभन्दा मुनिका योजनाहरूमा अब ठुला स्काइभेटरहरू प्रयोग नगर्ने, गर्नु हुँदैन भन्ने खालको हामीले असार 10 गतेको छैटौँ गाउँसभाको असार 10 गतेको गाउँसभाबाट त्यो निर्णय भएको छ। तथापि हामीले अब यसले मात्र चाहिँ विकास हुँदैन, अब ठुला मोटर के अरे यो स्काइभेटरहरू अथवा ठुला चाहिँ डोजर मेसिनहरू प्रयोग नगर्दाखेरि विकासकै पूर्वाधारहरू हुँदैनन् कि निर्माण हुँदैनन् कि भन्ने पनि हामीलाई भित्र त्यसो लागेको छ। हामीले तथा अब चाहिँ नि कुशे गाउँपालिकाको
अब मानव श्रम प्रयोग गर्न खोजिराख्नु भएको छ।
यसले दुई कुरा मानव श्रममा दुईटा कुराले चाहिँ नि हामीलाई चाहिँ फाइदा हुन्छ भन्ने हामीलाई लागेको छ। एउटा कुरा चाहिँ नि मान्छे डोजर प्रयोग हुन्छ, डोजर प्रयोग हुँदाखेरि डोजरले चाहिँ नि मान्छे बाटो बनाउँछ, बाटो बनाउँदाखेरि त्यो 2-3 जना मान्छे मात्रै त्यस इन्भल्भ हुन्छ तर त्यो बजेट चाहिँ सखाप हुन्छ। त्यसका वरिपरिका मान्छेहरू, त्यो बाटोमा हिँड्ने मान्छेहरू सबै कालापहाडतिर धाइराख्ने अवस्था परिस्थिति, त्यो कालापहाडको परिस्थिति पनि मेरो गाउँपालिकामा छ। अब कर्णाली प्रदेश आफैमा चाहिँ दुर्गम क्षेत्रमा अथवा गरिबीका हिसाबले विभिन्न हिसाबले कर्णालीलाई चाहिँ हेर्ने दृष्टिकोण छ। त्यो दृष्टिकोणबाट कर्णाली अब बिस्तारै माथि आउन सक्ने सम्भावना त मैले देखेको छु। तथापि पनि बाहिर जाने, त्यो कालापहाडतिर जाने, भारततिर जाने, विदेशतिर जाने बढी मान्छेहरू जाने, विदेश भन्नाले कुशे गाउँपालिका ठुलो चाहिने क्षेत्रमा जान सक्ने, त्यो अब अलि महत्त्व के अरे महँगा मुलुकहरूमा अथवा त्यस्तो मुलुकमा जान सक्ने अवस्था त छैन। तथापि पनि बढी चाहिने कुशे गाउँपालिकाका नागरिकहरू, त्यहाँ तन्नेरीहरू, त्यहाँका मान्छेहरू भारत जाने हो।
अब भारत जानलाई चाहिँ नि नागरिकबाट त्यहाँ चाहिँ अब हुने विकासका पूर्वाधारहरू अब त्यहाँका मान्छेहरूबाट चाहिँ काम गराउने हो भने अब त्यो नागरिकहरू तिनी युवाहरू तन्नेरीहरू विदेश जाने भारत जाने मान्छेहरू पनि रोकिने भयो एकतिर। र अर्को वातावरणीय पर्यावरण त्यो वातावरणीय चाहिँ सन्तुलनसँग पनि यसलाई चाहिँ व्यवस्थापन हुन सक्ने अवस्था देखेकोले हामीले यो वर्षदेखि अब 1 करोडभन्दा मुनिका योजनाहरूलाई हामीले ठुला स्काइबेटरबाट प्रयोग नगर्दाखेरि यसका दुईटा फाइदा हुन्छन् भन्ने ठानेर हामीले त्यो खालको चाहिँ निर्णय गरेका छौँ। र यसले पनि अब भूक्षयबाट हुन्छ, अब यसले चाहिँ भूक्षयको पनि चाहिँ भएन।
गाउँमा रोजगारीको सिर्जना हुन्छ, वातावरण।
अब चाहिँ कुशे गाउँपालिकाको जाजरकोट जिल्लाको रूपमा सुन्ने होल कर्णालीको सुन्ने पनि जाजरकोट जिल्लाको कुशे गाउँपालिकामा डोजर खनिएका कारणले चाहिँ बाटोमा परेर कोही नागरिकको कसैको चाहिँ जीवनको क्षति भएको भन्ने नसुन्योस् र यसले चाहिँ नियन्त्रण गर्न सकिन्छ भन्ने हिसाबले पनि हामीले यो ठुलो स्काइबेटर अब जथाभावी चाहिँ नखन्ने भन्ने हामीले उद्देश्य।
अर्को तपाईँहरूसँग पछिल्लो समयमा अर्को चुनौती पनि आएको छ नि, जस्तो कुशे गाउँपालिका अब राष्ट्रिय स्तरमा शिकार आरक्षणका लागि एउटा संरक्षित क्षेत्रको रूपमा विकास गर्ने भनेर त्यो खालको समाचार पनि आइराखेको छ। अन्तर्राष्ट्रिय स्तरबाट सिकारीहरू आउनेछन्, त्यहाँनिर वन्यजन्तुहरूलाई शिकार गर्न खोज्नेछन्। तपाईँहरूले गाउँमा विकास निर्माणका नाममा डोजर कुदाउन थाल्नुभयो, वन फाँडियो, पहिरो लाग्न थाल्यो भने त यो तपाईँको सम्भावना जुन देखिराखेको छ यो सम्भावनाको बाटो पनि बन्द होला नि। यसको लागि चाहिँ तपाईँहरूले के तयारी गरिराख्नु भएको छ?
मैले अघि पनि कुरा जोडिहालेँ। अब हाम्रो पहिलो प्राथमिकता, पहिलो चाहिँ आधार के हो भने जनताको जनचाहना अनुसार चाहिँ हामीले आफ्ना गतिविधिहरू सञ्चालन गर्ने हो आफ्नो कार्यकालभरि अथवा चाहिँ आफ्नो त्यो पिरियडभरि। त्यो हिसाबले हामीले त्यसो गरे तापनि अब हामीले शिकार आरक्षणको कुशे पाटन शिकार आरक्षण क्षेत्र हामीले तयारी अवस्थामा गरेका छौँ। त्यो अनुसन्धान हामीले अनुसन्धानको तयारी अवस्थामा राखेका छौँ। हामीले गत वर्ष मात्र हामी यो राष्ट्रिय निकुञ्जको पूर्व उपमहानिर्देशक शेरसिंह ठकुनाको नेतृत्वमा एउटा टिम बोलाएर, त्यो विज्ञ टिमलाई बोलाएर कुशे गाउँपालिकाको वडा नम्बर 8 र 9 मा रहेको कुशे पाटन क्षेत्रभित्रको झन्डै 55,000 हेक्टर चाहिँ के अरे 5500 हेक्टर चाहिँ जग्गाको क्षेत्रफल ओगटेको त्यो क्षेत्रभित्र अब कुशेभित्र चाहिँ शिकार आरक्षण व्यवस्थित गर्न सकिन्छ या सकिँदैन, विज्ञहरूबाट व्यवस्थित त्यसले चाहिँ अनुमान के अरे गरौँ, यसलाई चाहिँ अनुसन्धान गरौँ भनेर हामीले गत वर्ष मात्रै गऱ्यौँ। र यसको एउटा अर्को उद्देश्य के हो भने कुशे गाउँपालिकाभित्रका चाहिँ त्यहाँका विभिन्न खालका चाहिँ झारलहरू, घोरलहरू, नाउरहरू, थारहरू, यिनी रतुवाहरू, यिनी वन्यजन्तुहरूलाई सिकारी भयो, चोरी सिकारी भएको, चोरिएर चाहिँ सिकारीका पासाहरूबाट चाहिँ त्यो मृत्यु भएको के अरे जनावरहरू मारिएको देखिने। त्यसो भए हुनाले अब यसलाई चाहिँ व्यवस्थित ढङ्गले शिकार आरक्षणका तर्फ लागेर यसलाई चाहिँ हामीले अनुसन्धान गरेको छु। तपाईँको गाउँपालिकामा तपाईँले अहिले चाहिँ यो महत्त्वपूर्ण चाहिँ च्यानलबाट सोध्नुभयो शिकार आरक्षणको बारेमा के छ अवस्था भन्दाखेरि अरू पनि कसैले आम नागरिकले जान्न चाह्यो भने कुशे गाउँपालिकाको खास के हो त त्यहाँको सम्भावित अवस्था भन्ने सोध्यो भने मैले त्यसको उत्तरका लागि पनि कुशे गाउँपालिका शिकार आरक्षण सम्भावना छ, शिकार आरक्षणको चाहिँ एउटा रिपोर्ट हामीले तयार गरेर राखेका छौँ भन्नका लागि पनि हो। र यसलाई चाहिँ व्यवस्थित गरेर अगाडि जानका लागि यो सङ्घीय सरकारले, नेपाल सरकारले चाहिँ यसको शिकार आरक्षण घोषणा गर्ने व्यवस्था छ। तथापि हामीले गाउँपालिकाको तर्फबाट हामीले अहिले चाहिँ नि यसलाई अनुसन्धान तयारी अवस्थामा राखेका छौँ। र यसलाई चाहिँ नि यो सँगसँगै अनुसन्धान गरेर यसलाई सँगसँगै अर्को पनि के गर्न सकिन्छ भने शिकार आरक्षणको व्यवस्थापन गर्न सकियो भने शिकार आरक्षणलाई कुशे गाउँपालिकाको वडा नम्बर 3 र 8 मा रहेको चाहिँ वन क्षेत्रलाई आरक्षणका रूपमा राख्न सकियो भने यसलाई पर्यटनलाई चाहिँ व्यवस्थित गर्न सकिन्छ भन्ने हाम्रो अर्को बुझाइ पनि हो, अर्को सम्भावना पनि हो।
कर्णालीको पर्यटनको अर्को सम्भावना बन्न सक्छ,
त्यहाँभित्र कुशे गाउँपालिकाको 8 र 9 मा रहेको मष्ट मन्दिर जसले आजका दिनसम्म हिजो अस्ति मात्रै पूर्णिमा सकिएको छ, यो दिनसम्म पनि बाहिरबाट जिल्लाका विभिन्न ठाउँबाट आउने, देशका विभिन्न ठाउँमा रुकुम सल्यान जस्ता जिल्लाबाट पनि त्यहाँ चाहिँ भाकल चढाउनका लागि थुप्रै चाहिँ 100-150 बोकाहरू पाठाहरू लिएर त्यहाँ चढाउने व्यवस्था छ। यसलाई पनि व्यवस्थित गर्न त्यसको सँगसँगै जोडिएको छ। त्यसको त्यो प्रसार प्रसार प्रबन्धन भएन।
प्रचार प्रसार प्रवर्धन भएन
अहिले हामीले गाउँपालिकाका तर्फबाट झन्डै 1 करोड पैसा व्यवस्थापन गरेर डिपिआर तयार भएको छ। अब यसै वर्ष हामी सूचना निकालेर अलि यसलाई चाहिँ ठुलो मन्दिरका रूपमा, ठुलो देवी देवताका रूपमा चाहिँ हामीले यसलाई लिन खोजेका छौँ। तथापि शिकार आरक्षणको क्षेत्र र त्यो चाहिँ जुन यो मष्ट मन्दिर हो यसको चाहिँ क्षेत्र पनि एउटै पर्ने भयो हुनाले हामीले त्यो शिकार आरक्षणको वरिपरि जानका लागि टुरिस्टलाई पनि भित्राउनका लागि हामीले त्यहाँ पर्यटन पदमार्गको पनि डिपिआर गरेका छौँ। पर्यटन मार्गका पनि केही निर्माण गर्ने हामीले सुरुवात गरेका छौँ। गत वर्ष पनि हामीले केही लामो क्षेत्रमा झन्डै 7-8 किलोमिटर जति यसो घुमाउरो पारामा चाहिँ हामीले पर्यटन पदमार्ग पनि निर्माण गऱ्यौँ। यसो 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 घुमेर चाहिँ आएको क्षेत्र छ, थोरै क्षेत्रफलमा हामीले त्यो पनि निर्माण गऱ्यौँ।
थोरै क्षेत्रफलमा।
त्यसले के गर्छ भने नेपालमा दोस्रो शिकार आरक्षणका रूपमा चाहिँ स्थापित गर्छ। यसले कुशे गाउँपालिकाको मात्र राख्दैन, यहाँ विभिन्न खालको कुरा पनि उठ्ने गर्यो। कुशे गाउँपालिकाको मात्र चाहिँ त्यसले अर्थ गरेन। कुशे गाउँपालिका नेपालको 753वटा स्थानीय तहमध्येको एउटा स्थानीय तह हो। यो यसको स्वामित्व नेपालले अरू स्थानीय तहले काठमाडौँको महानगरपालिकाको स्वामित्व नेपाल सरकारसँग जति रहन्छ त्यति स्वामित्व चाहिँ कुशे गाउँपालिकाको पनि यो सरकारसँग छ र यसको त्यति हिस्सादारीका रूपमा चाहिँ त्यसरी लाग्न सकिन्छ। त्यसैले कुशे गाउँपालिकामा अर्को शिकार आरक्षण भयो भने यो नेपालका चाहिँ गौरवको विषय हो। नेपालका चाहिँ यसलाई चाहिँ नेपालका चाहिँ पर्यटनका रूपमा चाहिँ अथवा कर्णालीका रूपमा तान्न सकिन्छ, कर्णालीकै एउटा चाहिँ इज्जतका रूपमा पनि यसलाई चाहिँ लिन सकिन्छ।
शौकिन पर्यटकहरूलाई तान्न सकियो। अर्को जस्तो यो यसो भन्दै गर्दाखेरि कर्णाली प्रदेश सरकारले यो अभियानमा होस्टेमा हैँसे कतिको गरिराखेको छ, सहकारी चाहिँ कस्तो छ भनेर हेऱ्यो भने कर्णाली प्रदेशका सरकारका मन्त्रीहरू खासै उत्साही छैनन् र कर्णाली प्रदेशमा बजेट खर्च गर्न सकिएन, कर्णाली प्रदेशमा राजस्व सङ्कलन पनि भइराखेको छैन, हामी निराश अवस्थामा छौँ, कानुन पनि छैन, योजना पनि छैन भन्ने खालको उहाँहरूको प्रतिक्रिया आउँछ। अब यी र यस्ता ससाना स्थानीय तहका सरकारहरूले गरिराखेका यी आशा लाग्दा कामहरूमा प्रदेश सरकारको भूमिका चाहिँ के रहन्छ?
अब यस्तो छ, यो मैले अघि पनि नेपालको चाहिँ संविधान व्यवस्थामा र यो तीन तहका सरकारको परिकल्पनाको व्यवस्था पछिको मैले केही सोटहरूमा तपाईँहरू के अरे मैले कुरा उठाएको थिएँ, कुरा पनि जोडेँ। अहिले पनि के छ भने यसको यो शिकार आरक्षणको पनि कस्तो कुरा छ भने शिकार आरक्षण चाहिँ गर्न सक्ने, शिकार आरक्षण घोषणा गर्न सक्ने नेपाल सरकारले गर्न सक्ने भन्ने ऐनमा व्यवस्था छ। र अब स्थानीय तहमा यो नेपालको जारी संविधान 2072 को संविधानमा तत्कालीन अहिलेको संविधानमा के व्यवस्था छ भने वन्यजन्तु संरक्षण गर्न सक्ने एकल अधिकारभित्र अनुसूची 8 को संविधानको अनुसूची 8 मा एक स्थानीय तहमा चाहिँ त्यो अधिकार छ, एकल अधिकारभित्र वन्यजन्तु संरक्षण भन्ने छ।
एकल अधिकार छ।
तर शिकार आरक्षण चाहिँ नेपाल सरकारसँग छ। तर अब नेपाल सरकारले वन्यजन्तु संरक्षणका लागि जस्तै मेरो गाउँपालिकाको वन्यजन्तु संरक्षणको क्षेत्र ओगटेर नेपाल सरकारसम्म आइपुग्नको लागि गाउँपालिकाको भूमिका के त भन्ने खालको कुरा चाहिँ हामीले खोज्यौँ, त्यो पाइएन। नपाउँदाखेरि कतिपय कुराहरू अहिले यो विरोधाभासपूर्ण अवस्था देखिन्छ। अब कर्णाली प्रदेश सरकारको चाहिँ वन तथा पर्यटन वातावरण मन्त्रालय अन्तर्गत पर्छ यो शिकार आरक्षण गर्नुपर्ने हो, त्यसको भूमिका कहाँ हुन्छ कतै पनि व्यवस्था गरिएको छैन। अब कतिपय साझा अधिकारहरू छन्, साझा अनुसूचीका चाहिँ साझा अधिकारभित्र यो कसले अधिकारका संविधानमा चाहिँ छोटो रूपमा व्यवस्था गरिएको छ। यसलाई चाहिँ ऐन नियमका कानुन ऐनहरू चाहिँ नियमावलीहरू कार्यविधिहरू व्यवस्थापन गरेको हेर्दाखेरि त्यस्तो व्यवस्था देखिँदैन। अब त्यसैले पनि अलिकति यसलाई अब मैले यो व्यवस्था नहुने यो यसको चाहिँ सबै संरचनाहरू सबै
वन्यजन्तु चाहिँ तपाईँहरूले संरक्षण गरिदिनु पर्यो, तर अब त्यो आरक्षण शिकार आरक्षण हो कि होइन भनेर प्रदेश सरकारले गर्ने कि सङ्घले गर्ने भन्ने चाहिँ स्पष्ट भएन।
पर्यो त्यो छैन। यो संविधानमा चाहिँ नेपाल सरकारले अब नेपाल सरकार लेखेको छ, अब यो संविधानमा नेपाल सरकार लेखेको छ शिकार आरक्षणमा, वन्यजन्तु संरक्षणमा स्थानीय तह लेखेको छ।
यहाँनिर प्रदेश सरकारको भूमिका नि केही होला नि त,
अब यो स्थानीय तहको एकल अधिकारमै के लेखेको छ भने वन्यजन्तु संरक्षण खानी तथा वन्यजन्तु संरक्षण भनेर चाहिँ लेखेको छ। अब त्यो व्यवस्था गरिएको छ। तथापि यसको चाहिँ डिटेलमा जाँदाखेरि डिटेल जाँदाखेरि अथवा यसलाई चाहिँ अलिक वर्गीकरण गरी जाँदाखेरि अब यो नेपाल सरकारले शिकार आरक्षण घोषणा गर्ने हो भने अब स्थानीय तहको भूमिका के हुन्छ अथवा स्थानीय तहको कार्यपालिकाबाट निर्णय गरेर यहाँ व्यवस्थित छ अथवा यसको अनुसन्धान गर्ने मान्छे गर्ने को हो, यो अलिकति यस्ता विभिन्न खालका चाहिँ विरोधाभासपूर्ण छैन।
कानुनी रूपमा स्पष्ट छैन।
यो शिकार आरक्षणको मात्र होइन, सबै कुरामा चाहिँ यसो अल्मलिएको अवस्था भएको हुनाले खास चाहिँ विकास अहिले नहुन सकेको, कर्णाली प्रदेशको बजेट खर्च नहुन सक्ने कारण पनि यस्तै यस्तै हो। कतिपय स्थानीय तहहरूमा पनि बजेट अहिलेको भर्खर चाहिँ अडिट सकिन थालेको छ। मैले यसो हेर्दाखेरि 50, 52, 53% पनि खर्च नभएको देखिन्छ। तथापि यो के छ भने प्लानिङ योजना गर्दाखेरि योजना मिल्दैन, या योजना पनि मिल्दैन, प्लानिङमा पनि त्यो समस्या छ। र अर्को कुरा के समस्या छ भने कानुनी व्यवस्थाहरू सबैतिर प्रष्ट नभइसकेको अवस्थाले अलिकति चाहिँ सबैतिर जनप्रतिनिधिहरू, सरकारहरू, स्थानीय तहहरू सबैतिर अल्मलिएको अवस्था देखिन्छ।
अर्को जस्तो तपाईँको विकास निर्माण सँगसँगै हामीले जाजरकोटबाट धेरै सुन्ने भनेको पानीका मुहानहरू फोहोर भए, खुल्ला शौचालय र जनचेतनाको अभाव भयो, त्यसकारण जाजरकोटका विकट गाउँहरूमा झाडा पखालाको महामारी फैलियो, फिभर फैलियो, भाइरल ज्वरोका कारण यतिजना मरे, झाडा पखालाले यतिजना थलिए, सेनाले हेलिकप्टरबाट उद्धार गर्यो। यी खालका समाचारहरू हामीले विगतमा धेरै सुन्यौँ। अब यो समस्याबाट समग्र नागरिकलाई बाहिर ल्याउनुको लागि तपाईँहरूले के गरिराख्नु भएको छ?
अब यस्तो छ, यो अब कुशे गाउँपालिका मात्र होइन, जाजरकोट जिल्लाकै कुरा आयो अथवा कर्णाली प्रदेशकै चाहिँ जो दुर्गमतासँग कर्णाली प्रदेशलाई हेर्ने दृष्टिकोणसँग जो खालको एक खालको राज्यकोले हेरेको अवस्था छ, राज्यको जो नजर छ, मैले अघि भने त्यो नजरबाट कर्णाली प्रदेश यसरी विकास हुँदै गयो र व्यवस्थित हुँदै गयो भने केही समयपछि माथि आउने त पक्कै छ, मलाई पक्कै आउँछ र ल्याउन सकिन्छ यसलाई चाहिँ मलाई त्यसो आशा छ।
तथापि जाजरकोट जिल्लामा योभन्दा केही वर्ष अगाडि 5, 6, 7, 8 वर्ष नै अगाडि झाडापखाला लाग्यो। झाडापखालाबाट 200-300 मान्छेको ज्यान गयो। यसले चाहिँ नि नेपालभरि एक खालको भन्दा राष्ट्रिय अन्तर्राष्ट्रियमा यसले चाहिँ नि व्यापकता पायो र अहिले पनि मर्यो।
मामुली झाडा पखालाबाट पनि मान्छे मऱ्यो है भन्ने
र अहिले पनि जाजरकोटले भन्दाखेरि झाडापखालाबाट पिछडिएको जिल्ला, प्रभावित जिल्ला, यो चाहिँ सामान्य सुत्केरी हुन नसकी के अरे आमा र बच्चाको ज्यान गुमाएको जिल्ला, सिटामल नहुँदाखेरि चाहिँ ज्वरोले चाहिँ मान्छेको चाहिँ ज्यान गएको जिल्ला भन्ने खालको जो दृष्टिकोण छ, यसले चाहिँ पुरानो योभन्दा चाहिँ 6-7 वर्ष अगाडिको कुराले जो छ नि त्यो त्यसैले अहिले पनि त्यसले चाहिँ त्यो जाजरकोट जिल्लालाई चाहिँ बेला बेला घोचिराखेको, जाजरकोट जिल्लालाई बेला बेला चाहिँ त्यसलाई चाहिँ बिउताइराखेको जस्तो देखिन्छ।
त्यसैले दपेटिराखेको छ अहिलेसम्म पनि।
र अहिले जाजरकोट जिल्ला अरू कर्णाली प्रदेशका 10वटा जिल्ला हुन् र कर्णाली प्रदेशमा 79वटा स्थानीय तह हुन्। ती जिल्लासँग चाहिँ जाजरकोट जिल्ला कुनै पनि हिसाबमा, कुनै पनि क्षेत्रमा, कुनै पनि वर्गमा यसलाई चाहिँ तुलनात्मक रूपमा यसले हेर्दाखेरि विकासी रूपमा चाहिँ काहीँ त्यस्तो अलिकति तलमाथि त होला, तथापि चाहिँ दसैँवटा जिल्लाभित्रको चाहिँ जाजरकोट जिल्ला त्यो हिजोको जस्तो, हिजोको त्यो धङधङ्गी अहिलेसम्म रहिराखेको जस्तो जो देखिन्छ त्यो अहिले चाहिँ त्यतिबाट उम्किसकेको छ। र त्यसलाई पनि फेरि यो हुन नसक्ने अवस्था होइन, अथवा चाहिँ यी प्राकृतिक प्रकोपहरू दोहोरिन सक्छन्।
दोहोरिन सक्छ,
यसका लागि स्थानीय सरकारले, स्थानीय तहले हामीले के गरिराखेका छौँ, यसलाई चाहिँ अब नहुन लागि, अब झाडापखाला हुन नदिनका लागि यो एउटा रोग न हो, फेरि पनि आउन सक्छ। यो त दूषित पानीका कारणले चाहिँ हुने एक सामान्य खालको रोग हो। यो रोगबाट अब चाहिँ हामीले मात्रै यसलाई चाहिँ व्यवस्थित गर्न सक्छौँ कि सक्दैनौँ भन्ने हामीले विचार गरेका छौँ। यसले हामीले अहिले मात्र चाहिँ हामी निर्वाचित भइसकेपछि अथवा म निर्वाचित भएर आइसकेपछि झन्डै चाहिँ 200 भन्दा बढी चाहिँ घरधुरीमा चाहिँ खानेपानीको व्यवस्था गरिएको छ, धाराहरू निर्माण गरिएको छ र अरू चाहिँ प्लानिङमा छन् र पानीका मुहानहरूलाई चाहिँ शुद्धिकरण गरिराखिएको छ। कतिपय ठाउँमा चाहिँ यो वर्षको कार्यक्रममा पनि हामीले खानेपानीको चाहिँ फिल्टरहरू अथवा पिउसहरू प्रत्येक नागरिकका घरमा अथवा मेरो गाउँपालिकामा 3937वटा घरहरू छन्, त्यो घरभित्रका सबै मान्छेलाई 3937 नै फिल्टर बाँड्न सकिन्छ कि भन्ने पनि हामीले यो वर्ष परिकल्पना गरेको छौँ। अब तथापि हामी निर्वाचित भइन आइसकेपछि सरकार एउटा चाहिँ तीन तहका सरकारको मोडालिटीमा स्थानीय सरकार बनिसकेपछि कुशे गाउँपालिकाको मात्र मैले कुरा गरिनँ, देशैभरि त्यसो हुनुपर्छ भन्ने मैले अपेक्षा गरेको छु। र मेरा गाउँपालिकाका नागरिक जिस्टमा भन्दाखेरि, छोटो रूपमा भन्दाखेरि कुनै पनि अभावले मैले आजसम्म 2-3टा मान्छेहरूको ब्लड क्यान्सर भयो, एउटाको चाहिँ मृगौला ड्यामेज भयो, एकजना तन्नेरी साथी, तन्नेरी एउटा नागरिकको गाउँपालिकाको, एकजना बहिनीको 14-15 वर्षको उमेरमा ब्लड क्यान्सर भयो र एकजना चाहिँ अहिले पनि फेरि चाहिँ अर्कोको ब्लड क्यान्सर भयो। तिनवटा मान्छेलाई गाउँपालिकाको तर्फबाट ठुलो भोलुममा चाहिँ हामीले पैसा व्यवस्थापन गऱ्यौँ, आर्थिक सहयोग व्यवस्थापन गऱ्यौँ र हामीले त्यसको उपचार भइराखेको छ।
उपचार भइरहेको,
र हाम्रा कारणले गाउँपालिकामा चाहिँ 15-16 लाख जस्तो लाग्ने के अरे औषधि खर्च लाग्दाखेरि मेरो गाउँपालिकाका चाहिँ 80% 80% नागरिकहरूले 15-20 लाख रुपियाँ जुटाउन सक्ने अवस्था छ।
उपचार नपाएर मर्न पर्ने अवस्था अन्त्य भयो,
र त्यसकारण म आफू निर्वाचित भएको 6 महिनाभित्रै संविधानमा व्यवस्था गरिएको उसमा व्यवस्थामा टेकेर राहत तथा विपद कोष स्थापना गरेर गाउँपालिकाभित्रका आम नागरिकहरू, गाउँपालिकाभित्रका कुनै पनि मान्छेहरू अभावले, रोगले र अभावले चाहिँ पैसा अभावको कारणले मृत्यु हुने छैनन् भन्ने खालको मेरो चाहिँ सबै चाहिँ त्यहाँका नागरिकहरूलाई पनि त्यो खालको मेरो हिँड्दाखेरि डुल्दाखेरि पनि त्यस खालको सन्देश छ। र उदाहरणका रूपमा चाहिँ दुईटी महिलाहरूलाई चाहिँ ऊ हुन नसक्दाखेरि, त्यो डेलिभरी हुन नसक्दाखेरि हेलिकप्टरबाट उद्धार गरिएको छ योभन्दा दुई अगाडि। र अहिले पछिल्लो चरणमा नेपाल सरकारको यो महिला मन्त्रालयले पनि आर्मीको हेलिकप्टर मार्फत पनि उडाउने गरेको छ। अस्ति मात्र दुईवटा हेलिकप्टरबाट दुईवटा गाउँपालिकाको हाम्रो महिलाहरू पनि बस्नुभयो। त्यसको पनि त्यो सिफारिस समितिको संयोजक गाउँपालिका अध्यक्ष नै हुन्छ, हामीले सिफारिस गरेपछि मात्रै हेलिकप्टर जान्छ र गएर अस्ति गऱ्यो। र त्योभन्दा पहिला अस्ति गाउँपालिकाकै पैसामा योभन्दा यो व्यवस्था नहुनभन्दा सङ्घीय नेपाल सरकारले यो महिला मन्त्रालयबाट चाहिँ यिनी दुर्गमका महिलाहरूलाई चाहिँ उद्धार गर्नु भन्ने व्यवस्था नगर्नुभन्दा पहिला पनि गाउँपालिकाले दुईवटा चाहिँ गाउँपालिकाका पैसामा चाहिँ दुईवटा महिलाहरूको उद्धार गर्यो। र त्यसकारण मेरो चाहिँ कुरा के हो भने आम अब मेरो गाउँपालिकाभित्रको अब सबै नागरिकहरूलाई जाजरकोट जिल्ला पनि अस्ति पनि विभिन्न खालको जिल्लामा पनि एक खालको चाहिँ हाम्रो जिल्ला जनप्रतिनिधिको कोअर्डिनेसन मिटिङ पनि बस्यो, सल्लाह पनि भयो। अब जाजरकोट जिल्लाका हामी 7वटा स्थानीय तहका प्रमुखहरूले जिल्लालाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा पनि बेला बेला हाम्रो छलफल पनि हुन्छ। तथापि त्यो जिल्लाको कुरा भयो, तर गाउँपालिकाको कुरा गर्दा गाउँपालिकामा अहिले मेरो गाउँपालिकाको जनसङ्ख्या 24,171 छ। त्यो जनसङ्ख्यालाई मैले जनसङ्ख्याभित्रका मान्छेलाई कुनै पनि अभावले पैसाका कारणले चाहिने औषधि उपचार नभएर मान्छेको ज्यान जान दिने, ज्यान जाँदैन र खाना नपुगेर मान्छेले चाहिने त्यसको चाहिने खाना नपुगेर त्यसको पारिवारिक अवस्था उसको अवस्था चाहिँ अप्ठ्यारोमा परेको हुने छैन। पैसाका कारणले, पैसा नभएका कारणले कुनै पनि त्यहाँका बालबालिकाहरू विद्यालय क्षेत्रभन्दा बाहिर रहने छैन भन्ने खालको
त्यो सुनिश्चितता गराउनु भएको छ।
त्यो सुनिश्चित गरेर।
अर्को चाहिँ जस्तो गाउँमा विकास पनि पुग्यो, बाटो पनि पुग्यो, 1-2 महिनामा बर्खाको टाइमभन्दा बाहेक त्यहाँनिर साना ठुला सवारी साधन जान सक्ने पूर्वाधार पनि बन्यो। अब मान्छे औषधि खान नपाएर पनि मर्दैन, खान नपाएर अन्न खान नपाएर पनि मर्दैन, पढ्नको लागि पनि विद्यालयको पूर्वाधार व्यवस्था भएको छ, गाउँ गाउँमा स्वास्थ्य कर्मीहरू पुगिसकेका छन् भन्दै गर्दा यो तपाईँले गरिराखेको कामको प्रभाव तपाईँ चुनाव जितेर आउँदाको समयको 24,171 जनसङ्ख्या आजको दिनमा त्यो जनसङ्ख्या केही उत्साहित रूपमा बढ्यो, गाउँ फर्के युवाहरू केही गर्नुपर्ने रहेछ भन्ने खालको सन्देश दिन सक्नुभयो कि भएन?
होइन,
महत्त्वपूर्ण त त्यो भयो नि दीर्घकालीन रूपमा।
मैले त्यही त कुरा जोड, मैले म आफू निर्वाचित भइन आइसकेपछि अहिलेको मेरो चाहिँ हिसाब किताबमा, मेरो चाहिँ त्यहाँको चाहिँ डाटा सङ्कलनमा, मेरो चाहिँ त्यहाँको त्यो सबै वडाको चाहिँ बालबालिका नागरिकको सबै डाटा सङ्कलन 24,171 त्यहाँको जनसङ्ख्या छ। त्यहाँको जनसङ्ख्यामा म आफू निर्वाचित भइसकेपछि विभिन्न क्षेत्रबाट गरिबीताका हिसाबले, गरिबका पछौटेपनका हिसाबले, पछौटेपनले खास मान्छेको चाहिँ माइग्रेसनमा, मान्छेको बसाइसराईमा अथवा मान्छेले घर छोड्नेमा खास अप्ठ्यारो पर्ने अवस्था रहन्छ। तर गरिबताका हिसाबले मैले आफूले दिनभरि काम गरेर साँझखेरि मैले आफ्नो मात्र पेट पाल्न सकेँ, तर अरू चाहिँ मेरो घर परिवारलाई मैले हेर्न सकिनँ भने नसक्ने जति जुन अवस्थाले मात्र मान्छे चाहिँ बाहिर जानै पर्दो रहेछ, भारततिर जाने अथवा विदेशतिर जाने मान्छेले चाहिँ आफ्नो जन्मभूमि अथवा आफ्नो जन्मभूमि नेपाललाई मात्र होइन, आफू जन्मेको जो ठाउँ छ कुशे गाउँपालिकाका नागरिकहरूले बाहिर छोड्ने कसैलाई पनि रहर हुन्छ जस्तो लाग्दैन, हुँदैन पनि त्यो। र त्यो हिसाबले कुशे गाउँपालिकाका क्षेत्रभित्र कुनै न कुनै हिसाबले मैले अहिले पनि सरकारले कक्षा 1 देखि 12 सम्मका सबै विद्यार्थीहरूलाई निःशुल्क शिक्षा व्यवस्थापन गर्ने व्यवस्था त गरेको छ, तर निःशुल्क शिक्षा व्यवस्थापन पनि भइसकेको छ, तर 12 कक्षा पास भइसकेपछि पनि त्यो चाहिँ सर्टिफिकेट समातेर फेरि इन्डिया जाने अथवा भारत जानुपर्ने अवस्था आइराखेको अवस्थाले पनि मान्छेले चाहिँ शिक्षातिर पनि त्यस्तो चाहिँ खास ध्यान आकर्षण गरेको देखिँदैन। तथापि मैले कुशे गाउँपालिकाका विभिन्न क्षेत्रमा, शिक्षा क्षेत्रमा अनुदान दिएर हुन्छ कि अथवा चाहिँ वन क्षेत्रमा, कृषि क्षेत्रमा, सबै क्षेत्रमा चाहिँ मैले करारको रूपमा चाहिँ त्यो तन्नेरीहरू जसले चाहिँ +2 पास गरेको छ, कसले पढ्दै पढेन उसका लागि पनि उद्योगतिर चाहिँ काठ उद्योगतिर, फर्निचर उद्योग, यस्तो विभिन्न खालका चाहिँ ठाउँमा लगाइएको छ। जसले 12 कक्षा पढ्यो, 12 कक्षा पढेर पनि त्यो सर्टिफिकेट चाहिँ घर राखेर फेरि चाहिँ इन्डिया जाने, भारत जाने चाहिँ जो परिस्थिति छ, यिनीहरू नजाओस् भनेर अहिले झन्डै 300 बढी चाहिँ तन्नेरीहरूको चाहिँ रोजगारीको व्यवस्था भएको छ। अहिले पनि मान्छेलाई के पर्न थाल्यो भने, त्यहाँका नागरिकलाई के पर्न थाल्यो भने, अब यो सरकार छ, स्थानीय तह छ, यो तहले अब हामी चाहिँ बाहिर जाँदाखेरि एक त मैले मेरो घोषणा पनि छ, मैले बारम्बार चाहिँ गाउँपालिकाका सबै क्षेत्रका मान्छेहरूलाई पनि भन्छु, तपाईँलाई केही पनि हुँदैन, तपाईँले चाहिँ पैसा नभएर चाहिँ मान्छे मर्दैन। हामीले मात्र अस्ति मैले यहीँनिर फेरि जोडिहालेँ, अस्ति मात्र एकजना मान्छे हाम्रो यहीँ क्यान्सर अस्पतालमा छ, ब्लड क्यान्सर भएको छ, उसलाई चाहिँ यताबाट चाहिँ काठमाडौँबाट, दैलेखबाट, विभिन्न क्षेत्रबाट कलाकारहरू मगाएर हामीले त्यो जाजरकोट जिल्लामा चाहिँ ऊ गरेको के अरे त्यो चन्दा सङ्कलन गरेर पनि हामीले चन्दा सङ्कलन नाचगान देखाउने, त्यहाँ टिकट काट्ने, त्यो पैसा चाहिँ उठाउने गऱ्यौँ। यसको पनि एउटा अर्को स्वरूप के हो भने नागरिक एक्लै छैन म भन्ने खालको सन्देश पनि जानुपर्छ भनेर दैलेखबाट म मेरो सरकार छ, मेरो सरकार पर्दाखेरि सके आफू सरकारले व्यवस्थापन गर्छ आर्थिक रूपमा, यदि सकेन भने अरू विभिन्न खालका चाहिँ वैकल्पिक उपायहरू पनि प्रयोग गर्न सक्छ।
मसँग मेरो सरकार छ,
त्यसकारण चाहिँ म एक्लै छैन, मेरो चाहिँ मेरो आज बिरामी भएको एकजना मेरो तन्नेरी भाइ त्यहाँकोले अर्को बिरामी हुँदाखेरि पनि अथवा अर्को मान्छेले पनि के खबर पाउनु पर्यो भने हामी एक्लै छैनौँ है, हामीलाई अप्ठ्यारो पर्दाखेरि सरकारले सकभर आफूले चाहिँ आफ्नो नीति विधिले दिन सक्ने आर्थिक व्यवस्थापन आफै गर्छ। यदि त्यो सकेन भने अरू वैकल्पिक बाटोहरू जस्तै चाहिँ कलाकारहरू ल्याएर चन्दा उठाएको छ, अहिले पनि चन्दा उठाइराखेका छन् साथीभाइहरूले, यो खालको वातावरण छ, हामी एक्लै छैनौँ।
भर्थेक गर्ने राज्य आयो सिंहदरबार गाउँमा पस्यो भन्ने खालको सन्देश दिइराख्नु भएको छ।
हो।
हुन्छ, समय सकिएको छ। शुभेच्छा शुभकामना। तपाईँको कार्यकाल अवधिभर हामीले कम्तीमा जाजरकोटको कुशे गाउँपालिका नमुना गाउँपालिका बन्यो, यहाँनिर आर्थिक व्यथिति भएनन्, अनियमितता भएनन्, भ्रष्टाचार भएन, पारदर्शी जवाफदेही सरकार चल्यो भन्ने सन्देश अन्तिम समयसम्म पनि प्रवाह गर्न सकौँ। तपाईँलाई शुभेच्छा शुभकामना।
हस्, धन्यवाद। यो महत्त्वपूर्ण च्यानलबाट कुशे गाउँपालिका र देशभरिका सम्पूर्ण आम श्रोताहरूले कुशे गाउँ जाजरकोट जिल्ला अथवा कुशे गाउँपालिका दुर्गमको कुराहरू चाहिँ देशैभरि सुन्ने जो अवसर प्राप्त गर्नुभयो, तपाईँ र यहाँको टेलिभिजन परिवारप्रति गाउँपालिका तर्फबाट व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्ते।
हरिचन्द्र बस्नेत, अध्यक्ष कुशे गाउँपालिका जाजरकोट। सामान्यतया राष्ट्रिय राजनीतिमा प्रभाव राख्ने, राष्ट्रिय राजनीति विश्लेषण गर्ने, अर्थतन्त्रको विश्लेषण गर्ने, विश्व राजनीति विश्लेषण गर्ने अनि समग्रतामा मुलुकको भाग्य र भविष्यको विश्लेषण गर्ने व्यक्तिहरू बस्ने यो मञ्चमा आज हामीले कर्णाली प्रदेशको विकाससँग जोडिएको, कर्णाली प्रदेशका नागरिकको सरोकारसँग जोडिएको र जाजरकोटका आम नागरिकको सरोकारसँग जोडिएको विकास निर्माणको प्रश्नमा केन्द्रित रहेर संवाद गऱ्यौँ जाजरकोटको कुशे गाउँपालिकाका अध्यक्ष हरिचन्द्र बस्नेतसँग। समय अनि संवादका लागि हरिचन्द्र बस्नेतलाई फेरि पनि धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।